सरकारले 68 वर्ष नागेकालाई ज्येष्ठ नागरिक मान्छ र मासिक रूपमा 4000 रुपियाँ भत्ता दिन्छ। यसको अर्थ 68 वर्ष नागेका व्यक्तिहरू वृद्ध हुन्छन् र उनीहरूलाई सहारा चाहिन्छ भन्ने हो। तर ज्येष्ठ नागरिकको समूहमै रहेका अनि कम्तीमा 3 दशकदेखि नेतृत्व तहमा रहेका नेताहरूले नै अहिले पनि ठूला दल हाँकिरहेका छन्। अझ यिनै नेताहरू वृद्ध भत्ताको उमेर घटाउन हानथाप गर्छन्। 72 वर्ष पार गरेका केपी शर्मा ओलीले लगातार 2 कार्यकाल एमालेको नेतृत्व गरिरहेका छन् भने प्रधानमन्त्रीका रूपमा यो उनको चौथो पटक हो। उनी 2084 को चुनावपछि पनि प्रधानमन्त्री बन्ने योजनामा छन्। ओलीभन्दा पाका उमेरका वामदेव गौतम फेरि कार्यकारी भूमिका वा पदाधिकारी सहित एमालेमा आउने तर्खर गर्दैछन्। विधान नै संशोधन गरेर भए पनि उपाध्यक्ष बनाएर गौतमलाई पार्टीमा भित्र्याउने ओलीको तयारीमा भने ब्रेक लागेको छ। एकीकृत समाजवादीमा दोस्रो वरीयता नपाएपछि ओलीसँग नजिकिएका गौतमलाई दोस्रो वरीयता दिने कि तेस्रो भन्नेमा सहमति नजुड्ता गौतमको चाहनामा ब्रेक लागेको हो। छैठौं पटक प्रधानमन्त्री बन्ने तयारीमा छन् काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। लगातार 2 कार्यकाल काङ्ग्रेसको सभापति रहेका देउवालाई तेस्रो पटक सभापति बन्न भने पार्टीको विधानले रोक्छ, तर प्रधानमन्त्री बन्न कुनै छेकबार छैन। जति पटक पनि प्रधानमन्त्री बन्न पाइन्छ। उमेरले 80 पुग्ने लागेका देउवा 2048 सालमा पहिलो पटक गृहमन्त्री बनेका थिए। यसअघि नै 5 पटक प्रधानमन्त्री भइसकेका देउवालाई 1.5 वर्षपछि ओलीले सत्ता हस्तान्तरण गर्नेछन्। संसदको तेस्रो ठूलो दल माओवादीका अध्यक्ष प्रचण्ड 3 दशकदेखि पार्टीको नेतृत्वमा छन् र 3 पटक प्रधानमन्त्री भइसकेका छन्। उनको पार्टीबाट एक पटक बाबुराम भट्टराई प्रधानमन्त्री बने पनि अन्य अवसर भने उनी आफैले लिएका छन्। प्रचण्ड पनि 70 वर्ष पुगिसके। एमालेबाट टुक्रिएर बनेको एकीकृत समाजवादी पार्टीमा 2 पूर्व प्रधानमन्त्री छन्, माधव कुमार नेपाल र झलनाथ खनाल। नेपाल अध्यक्ष अनि खनाल सम्मानित नेता। नेपाल 71 वर्षका भए भने खनाल 74 वर्षका। यी दुवै नेतामा पार्टीको मात्रै होइन, पाएसम्म मुलुकको कार्यकारी पद नै सम्हाल्ने आकांक्षा छ। 2062-63को जनआन्दोलनपछि बनेको मधेस केन्द्रित दल त्यति बेलाको मधेसी जनाधिकार फोरम अथवा अहिलेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष हुन् उपेन्द्र यादव। पहिले एनजिओ हुँदादेखि पार्टी बन्दासम्म र अहिले पटक पटक विभाजन हुँदासम्म पनि यादवले पार्टीको नेतृत्व छाडेका छैनन्। उमेर जतिसुकै होस्, कार्यकाल जति पटक दोहोरियोस्, नेताहरूलाई कुनै मतलब छैन। पदमा आफै बस्ने र पाए जति अवसर आफैले लिने अनि बचेखुचेको सानोतिनो अवसर आफ्नालाई दिने। के पार्टीमा अन्य नेताहरू नभएर यी वृद्ध नेताहरूले नै देश र पार्टी सम्हाल्नु परेको हो? होइन। सबै पार्टीमा 101 नेताहरू छन्। विचारले परिपक्व र उमेरले युवाहरू थुप्रै छन्, तर वृद्ध नेताहरूले उनीहरूलाई नेतृत्वमा आउनै दिँदैनन्, बाटो छेक्छन्। पार्टीमा होस् वा सरकारको नेतृत्वमा सधैँ उही अनुहार देखेर पनि जनतामा निराशा बढेको हो। जनताले कम्तीमा नयाँ अनुहार खोजेका छन्।